हामी मानव भनेको हामीले चाहे पनि नचाहे पनि हामी एउटा सामाजिक प्राणी हो। हामी एक्लै रहन सक्दैनौँ। हामीलाई एक आपसमा एक अर्काको सहयोग साथको आवश्यक पर्छ। या भनौँ हामीलाई एउटा कनेक्सनमा रहनु, कनेक्टेड भएर रहनु भनेको चाहिँ एउटा नेचुरल प्रक्रिया पनि हो र त्यो एकदमै जरुरी पनि छ। नमस्ते, म मिना तामाङ, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी जति बढी सोसल्ली कनेक्सनमा रहन सकौँ त्यति नै हामी एउटा मानसिक रूपमा पनि स्वस्थ हुँदै जाने, मानसिक रूपमा मजबुत हुने र सामाजिक सम्बन्धहरूलाई एकदमै राम्रोसँग निभाउन सक्ने गुणहरू हामीमा डेभलप हुँदै जाने हुन्छ। एउटा स्ट्रङ सोसल कनेक्सन हुँदाखेरि चाहिँ हामीमा एउटा सेल्फ ग्रोथ बुस्ट हुँदै जाने हुन्छ भने त्यो एन्जाइटी, डिप्रेसन जस्ता विभिन्न मानसिक रोगहरू आउने चान्स एकदमै कम हुन्छ। आफूलाई एकदमै कम्फर्ट र जोय फिल गराउन सक्छ। तर एउटा सामाजिक रूपमा बलियो सम्बन्ध, एउटा सोसली कनेक्सन चाहिँ एकदमै विक हुँदै गएको अवस्थामा भने कोही पनि व्यक्ति आफूले आफूलाई एक्लो फिल गर्ने, सेल्फ ग्रोथ पनि डाउन हुँदै गएको फिल हुने, विभिन्न सामाजिक र मानसिक समस्याहरू पनि उत्पन्न हुन सक्ने हुन्छ। अर्थात् हामी मानवलाई चाहिँ सोसल्ली एउटा कनेक्सनमा रहनु एकदमै जरुरी छ, आवश्यक छ। तर आजभोलिको कन्टेक्स्टमा सोसल हुनुको सिधा अर्थ भनेको चाहिँ सोसल मिडिया प्लेटफर्म बन्न पुगेको छ। Facebook, Instagram, Twitter, YouTube, TikTok, reels जस्ता विभिन्न सोसल मिडिया प्लेटफर्मको थ्रुबाट चाहिँ हामीले आफू जस्ता व्यक्तिहरूको खोजी गर्छौँ र ती व्यक्तिहरूसँग एउटा कनेक्ट भएर रहन्छौँ। यसबाट हामीलाई वास्तवमा एकदमै धेरै फाइदा हुन्छ। जस्तो कि हामी कुनै पनि दूरीको परवाह नगरिकन हामी एकदमै डिस्टेन्समा रहेका आफ्नो प्रियजन, आफन्तहरू भयो, साथीहरूसँग एकदमै जोडिरहन, कनेक्सनमा रहिरहन एकदमै सहयोग भएको छ, एकदमै चमत्कारिक नै भएको छ भनौँ न। भने सेम इन्ट्रेस्ट र एम्बिसन्स भएका मानिसहरूको साथमा एउटा नेटवर्क बनाउन सजिलो भएको छ। इम्पोर्टेन्ट इस्युजको लागि अवेरनेस स्प्रेड गर्नको लागि, साथै भ्यालुएबल इन्फर्मेसन तथा लर्निङ पनि सिर्फ एउटा टचको दूरीमा रहन पुगेको छ। यो सबै कुराहरू सुनिरहँदाखेरि कस्तो सुन्दर लाग्छ नि हैन? सोसल मिडियाले वास्तवमै हाम्रो जीवनमा एउटा चमत्कारिक चिजहरू लिएर आएको छ। यो कुराहरू सुनिरहँदा कति राम्रो लाग्छ। तर प्रश्न यो पनि आउँछ कि वास्तवमा सोसल मिडियाको यही राम्रो एकदमै पोजिटिभ साइड मात्र छ कि नेगेटिभ पनि छ? हामीमध्ये अधिकांश मानिसलाई एउटा यस्तो प्रश्न आउँछ कि वास्तवमा सोसल मिडिया हाम्रो लागि सही हो कि गलत हो, यसले हामीलाई फाइदा गर्छ कि बेफाइदा गर्छ, राम्रो गर्छ कि नराम्रो गर्छ, एउटा व्यक्ति हुँदै समग्र समाज र राष्ट्रको लागि वास्तवमा सोसल मिडियाको फाइदा हो कि बेफाइदा हो, यो सही हो कि गलत हो भन्ने प्रश्न आम मानिसमा आउने गर्छ र यो एउटा कन्फ्युजनको विषय पनि हो र यो एउटा विवादात्मक विषय पनि हो। तर हामीले यस्तो अवस्थामा यो कुरा बुझ्न जरुरी छ कि सोसल मिडियालाई एउटा राम्रो या नराम्रो भनेर भनिहाल्नुको सट्टामा चाहिँ यसरी बुझ्नु पर्यो कि सोसल मिडिया आफैमा राम्रो या नराम्रो भन्ने हुँदैन। यसलाई हामीले कुन वेबाट युज गर्छौँ त्यसले डिटरमाइन गर्छ कि वास्तवमा यसले फाइदा गर्छ कि बेफाइदा गर्छ भन्ने कुरा। सोसल मिडियालाई कतिपय मानिसहरूले चाहिँ आफ्नो महत्त्वपूर्ण समय नै बर्बाद गरेर घन्टौँ घन्टा त्यो रिल्स, टिकटक या भनौँ न त्यो सोसल मिडियामा आफ्नो समयको बर्बाद गरिरहेको अवस्था पनि हुन्छ। तर कतिपय मानिसले भने यही सोसल मिडियालाई नै माध्यम बनाएर आफ्नो बिजनेसलाई ग्रोथ गर्नेदेखि लिएर विभिन्न एउटा इम्पोर्टेन्ट सूचनाहरू, इम्पोर्टेन्ट इन्फर्मेसनहरू गेन गर्नेदेखि लिएर एउटा हुन्छ नि विभिन्न आफ्नो बिजनेसलाई ग्रोथ गरिरहेको पनि हुन्छ। त्यसकारणले यो सोसल मिडिया आफैमा राम्रो हो कि नराम्रो हो भनिहाल्नुभन्दा पनि हामीले यसलाई कुन वेबाट हामीले युज गर्छौँ त्यसैले डिटरमाइन गर्छ भन्ने कुरालाई बुझ्न जरुरी छ। फर्स्ट हामी फाइदालाई नै हेरौँ है त। यसो विचार गर्ने हो भने आजभन्दा 20-25 वर्ष अगाडि हामीलाई एउटा अडियो कल गर्न पनि यति मुस्किल हुन्थ्यो। परदेशमा जानुभएको आफ्नो आफन्तहरूसँग कुरा गर्नको लागि हामी घन्टौँ हिँडेर एउटा सहरसम्म आइपुगेपछि बल्ल त्यहाँबाट चाहिँ अडियो कल गर्ने सेवाहरू हामीले प्राप्त गर्थ्यौँ। तर अझ त्योभन्दा अगाडि त झन् महिनौँ वर्षौँ बितिसक्दा पनि परदेशमा जानुभएका आफ्ना आफन्तहरूको खबर महिनौँ वर्षौँ बित्दा पनि प्राप्त हुँदैनथ्यो। त्यो बेला एउटा धैर्य गर्नु बाहेक केही उपाय पनि त थिएन। यस्तो अवस्थाबाट झेलेर आएका हामीलाई आज हामी संसारको कुनै पनि ठाउँबाट, दिन र रात नै फरक भएको स्थानबाट पनि हामी आफूले चाहेको समयमा मजाले भिडियो कलमा मजाले बोल्न सकेका छौँ। वास्तवमा यो भनेको हाम्रो लागि त एउटा चमत्कारिक नै हो नि त, होइन? त्यसकारणले सबैभन्दा पहिलो फाइदा भनेको चाहिँ we can gain information, हामी सूचनाहरू प्राप्त गर्न सक्छौँ। अहिलेको समयमा हामीलाई आवश्यक पर्ने जस्तोसुकै सूचना पनि हामीले एक टचको भरमा हामीले सोसल मिडियाको थ्रुबाट प्राप्त गर्न सक्छौँ। चाहे त्यो एउटा विद्यार्थीको लागि किन नहोस्, एउटा टिचरको लागि, एउटा बिजनेस पर्सन या कुनै पनि प्रोफेसनमा लाग्नुभएका व्यक्तिहरू नै किन नहोस्, हामी हरेकलाई चाहिने हरेक विधाको ज्ञानलाई हामीले एक टचको भरमा सोसल मिडियाको थ्रुबाट प्राप्त गर्न सक्छौँ। एउटा गुगलमा एउटा टपिक सर्च गर्ने बित्तिकै त्यहाँ कति धेरै कुराहरू देखाइदिन्छ। त्यसै गरी युट्युबमा एउटा टपिक एउटा चाहिँ टाइप गर्यो भने त्यसले युट्युबले यति हजारौँको सङ्ख्यामा त्यही टपिकको भिडियोहरू हामीलाई सो गरिदिन्छ। भनेपछि हामीलाई कन्फ्युज भएको कुरालाई त यति मजाले हामीले प्रष्टसँग बुझ्न सक्ने एउटा माध्यम चाहिँ हामीलाई सोसल मिडियाले दिएको छ। संसारभरिको ज्ञानलाई हामीले सोसल मिडियाकै थ्रुबाट आदान प्रदान गर्न पाइरहेका छौँ। झन् यो कोरोनापछि त हामीलाई यो विभिन्न यस्तो एपहरूको डेभलप हुँदै आयो, जसको थ्रुबाट हामी अनलाइन मिटिङहरू गर्न सक्छौँ, अनलाइन ट्रेनिङहरू कन्डक्ट गर्न सक्छौँ। अनलाइनकै थ्रुबाट हामीले यो विश्वभरको ज्ञानलाई आदान प्रदान गर्न सकिरहेका छौँ। वर्ल्डको कुनै पनि ठाउँमा बसेर एउटा स्टुडेन्टले युनिभर्सिटी लेभलको ज्ञानहरू पनि एउटा प्रत्यक्ष नभेटिकन अनलाइनको थ्रुबाटै गेन गरिरहेको अवस्थाहरू पनि रहेको छ। त्यसकारणले सोसल मिडियाको यति धेरै चमत्कारिक एउटा फाइदा हामीले प्राप्त गर्न सकिरहेका छौँ। सेकेन्ड फाइदा भनेको सोइङ क्रिएटिभिटी, सृजनशीलतालाई प्रस्तुत गर्न। जमाना यस्तो पनि थियो जुन बेला आफूमा अथाह ज्ञान भएर पनि, आफूमा क्षमता, एउटा ज्ञान, सिप, प्रतिभा भएर पनि त्यो प्रतिभालाई एउटा प्रस्तुत गर्ने एउटा माध्यम नपाएर मानिसहरूले आफूमा भएको प्रतिभालाई आफैभित्र दबाएर राख्नुपर्ने अवस्था, त्यो प्रतिभा आफैभित्र मरेर जाने अवस्थाहरू पनि कति थियो। तर आजको अवस्थामा हेर्ने हो भने सोसल मिडियाको थ्रुबाट मानिसले, त्यो जस्तोसुकै क्षेत्रमा भएको मानिसले पनि सोसल मिडियाको थ्रुबाट आफूमा भएको सिप, कला, ज्ञान, एउटा प्रतिभालाई एउटा प्रस्तुत गरेर लाखौँ करोडौँको सङ्ख्यामा मानिसहरूलाई इन्फ्लुएन्स गराउनुका साथै त्यसैबाट एउटा इन्कम जेनेरेट गर्ने एउटा माध्यम पनि सोसल मिडियालाई बनाइसकेको अवस्था छ। त्यसकारणले सोसल मिडियालाई हामीले आफूमा भएको ट्यालेन्टलाई, एउटा क्रिएटिभिटीलाई, आफूमा भएको सिप, ज्ञान, कला, क्षमतालाई चाहिँ मजाले सो गर्ने एउटा दरिलो प्लेटफर्म बनेको छ सोसल मिडिया। हामीले पहिला पहिला हामीलाई आफूमा मजाले क्षमता भएर पनि, ज्ञान भएर पनि हामी कहाँ गएर सो गर्ने, कसको माध्यमबाट सो गर्ने, कसलाई गएर भन्ने, कहाँ गएर भन्ने भनेर एउटा विभिन्न दुविधाजनक अवस्थामा हामीले त्यस्तो अवस्थाहरू पार गर्नुपर्ने थियो भने आजको समयमा हामीले आफूमा सिर्फ एउटा ज्ञान हुनु पर्यो, कुनै पनि विधाको एउटा नलेज भयो भने त्यो कुरालाई हामीले सजिलैबाट एउटा मोबाइलको टचको भरमा हामीले विभिन्न माध्यमबाट त्यो कुरालाई सेयर गर्न सक्छौँ। त्यो कुराको सेयर गरेर हामीले बिस्तारै बिस्तारै आफूले त्यसैलाई माध्यम बनाएर आफ्नो पेसा या भनौँ न आफूलाई एउटा ग्रोथतर्फ, एउटा समृद्धितर्फ आफ्नो एउटा व्यक्तिगत विकास गर्नुका साथै त्यसैलाई एउटा इन्कमको माध्यम बनाउन पनि सकिरहेको अवस्था छ। आजको दिनमा हामीले यो नेपालकै विभिन्न कुना कुनाबाट यो सोसल मिडियाकै थ्रुबाट लुकेर बसेको प्रतिभाहरूलाई एउटा प्रस्तुत गरिसकेको स्टोरीहरू हामीले धेरै हेरिसकेका छौँ, धेरै देखिसकेका छौँ। विभिन्न सोसल मिडिया प्लेटफर्मको प्रयोग गरेर नै विभिन्न मानिसहरूको, अधिकांश मानिसहरूको जीवनस्तर नै एकदमै हाई भइसकेको पनि हामीले देखेका छौँ। अर्को भनेको इन्टरटेनमेन्ट, अर्थात् रमाइलो गराउने एउटा दरिलो माध्यम बनेको छ सोसल मिडिया प्लेटफर्म। पहिला पहिला हामीलाई मनपर्ने गीतहरू, हामीले चाहेको जस्तो म्युजिकहरू, भिडियोहरू हामी हेर्न पाउँदैनथ्यौँ। तर आज एक टचको भरमा हामीलाई जब स्ट्रेस फिल भयो भने बडी माइन्डलाई एउटा रिल्याक्स गराउने खालको म्युजिकहरू सुन्न सक्छौँ। बोरिङ फिल भएको बेलामा अलिकति इनर्जेटिक गीतहरू हामी सुन्न सक्छौँ। आफूलाई लो फिल भएको बेलामा हामी त्यस्तै खालको पोजिटिभ भाइब्स आउने खालको गीतहरू हामी सुन्न सक्छौँ। यसले गर्दा हामीलाई एकदमै सजिलो भएको छ। हामीलाई बोर हुँदाखेरि कोही व्यक्ति खोज्दै हिँड्नुपर्ने अवस्था पनि रहेन, किनकि यसैको माध्यमबाट हामीले त्यो रिल्याक्स गराउने म्युजिकहरूदेखि लिएर, अफर्मेसनहरूदेखि लिएर विभिन्न कुराहरू हामीले सोसल मिडियामा प्राप्त गर्न सक्छौँ। या भनौँ, सर्टमा भन्नुपर्दा यो सोसल मिडियालाई सही तरिकाले युज गर्न सक्यो भने हामीलाई यसैले इन्टरटेनमेन्ट पनि गराउँछ। यसैको थ्रुबाट हामी आफ्नो क्रिएटिभिटीलाई सो गर्न पनि सक्छौँ। यसैको थ्रुबाट हामी यो विश्वभरको नलेजलाई पनि यसैको माध्यमबाट हामी गेन गर्न पनि सक्छौँ। तर यसको मतलब यो होइन कि सोसल मिडिया प्लेटफर्मको सिर्फ फाइदा नै फाइदा मात्र छ। मैले सुरुमा नै भनिसकेको छु कि फाइदा र बेफाइदा यसलाई कसरी युज गर्ने हो, यसलाई कुन वेबाट हामीले प्रयोग गर्छौँ त्यसमा भर पर्छ भनेर फर्स्टमा नै मैले भनिसकेको छु। सो सोसल मिडियाबाट हुने बेफाइदाहरूलाई हामी नेक्स्ट भिडियोमा चर्चा गर्नेछौँ। आजको लागि यति नै। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? कृपया मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। यतिन्जेलसम्मका लागि मेरो भिडियोको लागि हजुरहरूको अमूल्य समय प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।